अड्डा छ, अदालत छ, अदालत बोल्दैन, नियम कानुन छ त, ऐन छ त। ओ हिजो दुर्गा प्रसाईं छुटेर आउनुभयो होइन,
दुर्गा प्रसाईलाई भेट्न जानुभयो कि भएन त गुरु?
म गइनँ।
किन गुरु, तपाईँ त अलिकति नजिकको मान्छे पनि हो, दुर्गा प्रसाईसँग अलिकति हिमचिम नजिकै।
त्यो एउटा कारण छ, त्यो कारण भनौँला पछि, मेरो नि कारणमा अड्किरहेको छ।
दुर्गा प्रसाईं गुरु फेरि पनि उहाँलाई चाहिँ रिहाई त गरियो, अब अथवा केही कारणवश चाहिँ अब हिरासतबाट निक्लिने बित्तिकै चाहिँ उनलाई चाहिँ भित्र नहालेको, अब केही दिनमा पक्रिन पनि सक्छ भन्ने एउटा सुनिल शर्मा जस्तो व्यक्तिले त एउटा भनिसक्नु भएको छ। भनिसके पछाडि
किन पक्रिने त? व्यक्तिगत रिस्कको कारणले पावर र पहुँच छ भन्दा मान्छे लगेर पक्रेर हाल्न पाउँछ? गल्ती देखाउनु परेन? के हो गल्ती? सबैलाई लगेर हाल नि त, हाल्न सक्ने भए। नचाहिँदो कुरा नगर्नुहोस्। कसैले हाल्न सक्ने दम हाल्ने भए हालिरहेको थियो त, निक्ल्यो त हिजो 12 बजे राति निक्लेछ।
गुरु तपाईँको नजरमा दुर्गा प्रसाईं चाहिँ दोषी कि निर्दोष
म अर्कालाई दोषी र निर्दोषी देखाउनलाई म न्यायाधीश होइन। म आफ्नो मानुहार, म अरूको कुरो काट्दै काट्दिनँ।
सर्वसाधारणको हिसाबले?
अब मेरो नजरमा मलाई जस्तो रूपले हेर्नुहुन्छ उहाँ त्यस्तै रूपमा हुनुहुन्छ होला। मलाई कुन रूपले उहाँले हेर्नुहुन्छ त्यही रूपले म उहाँलाई हेर्छु।
तपाईँलाई चाहिँ कस्तो रूपले हेर्नुहुन्छ जस्तो लाग्छ?
अब मलाई साथीभाइ सहयोगीको रूपमा हेर्नुहुन्छ, म पनि त्यही सहयोगीको रूपमा हेर्छु। म उहाँलाई प्रधानमन्त्री पनि देखाएको छैन, राष्ट्रपति पनि देखाएको छैन।
अब उहाँ चाहिँ अब के अरे बाघ हो भन्छन्, सेतो बाघ भन्छन् होइन?
सेतो बाघ कुन जमानामा छ? सेती देवी चढेर हिँड्नुहुन्थ्यो सेतो बाघ, मैले सुनिया। अहिले मैले जन्मेर सेतो बाघ देखाएको छैन। अब दुर्गा प्रसाईलाई तपाईँहरूले सेतो बाघ बनाइदिएछ, मलाई टाटे बाङ्ग्रे बाघ बनाइदिएला, अर्कोलाई कालो बाघ बनाइदिएला, निलो बाघ बनाइदिएला। त्यहाँ
दुर्गा प्रसाईको त्यो पोस्टरमा हेर्नु भएको छ कि छैन? दुर्गा प्रसाईं यो
होइन, एडिट गऱ्यो भने त म पनि राजाको शिरपेच लाएर बस्न सक्छु त। रातो बाघ बनाउने, सेतो बाघ बनाउने, प्रकाश भुजेललाई टाटे बाघ भन्ला रे तपाईँहरूले त। त्यस्ता कुरामा पछि लाग्नु
तपाईँलाई रातो बाघ भन्दा रहेछन्।
होइन। जेसुकै होइन, तपाईँहरूले त जे पनि बनाइदिनुहुन्छ मलाई होइन।
तपाईँको त्यो गेटअप पनि अलिकति रातै हुन्छ होइन?
न को केटी मैले त्यहीँ सिधो हालेर ल्याएको छु, कोही मान्छे भेट्यो भन्दैमा यसरी रात दिन पुलिस ल्याएर होइन, पुलिस ल्याएर गर्नु त राम्रो होइन नि त, हो कि भन्नु त?
यस्तो हो, तपाईँको पनि कमजोरी देखियो नि त। बोलाएर जान सक्नु भएन। छाती ठुलो छोरा मान्छे छाती ठुलो भएर जाने हो नि त साथी।
मैले।
तपाईँले बोलायो भने मैले बोलायो भने तपाईँ।
बहिनी नमस्ते, ज्वाइँलाई समाएर हालिदिएको भित्र,
दाइ नमस्ते। हाल्दै दाइ मैले अब म छोडिदिनु भनेपछि म के जाने त त्यसलाई?
त्यसो नगर न भन्नु।
कहाँ दाइ तपाईँले त्यसो भन्नुहुन्छ? बाबु लाएर पिट्न आँटेछ भन्दा नि म यहाँ अफिसमा छु बाबु।
ल ठिक छ, ज्वाइँलाई अन्तिम चानस दिने र
म त दाइ मेरै बच्चा त लास्ट पर्सन भन्छ, म यस्तो नगर्ने मान्छे दाइ। मैले सातचोटिसम्म मैले स्कुल दिएर आठचोटिको पालामा मैले अहिले यस्तो गरेर मन छोडिदिनु भएको दाइ।
तिमी बहिनी अहिले तिम्रो ड्युटी सकेपछि दाइ भएर आउनु ल।
सातचोटि भयो। आज म पुलिस, म आज त्यो चौकी जान्छु दाइ।
म नि आउँला, मलाई कल गर्नु ल।
दाइ पुलिस नाइ नाइ नआउनु नआउनु, त्यो म त्यसलाई भेट्दै भेट्दिनँ, नआउनु हजुर।
मलाई कस्तो तनाव भयो, ल म कल गर्छु,
हजुर तनाव नगर्नु दाइ प्लिज। हजुरको मलाई कति रुवाएको छ नि हजुरलाई थाहा छैन दाइ।
ल म कल गर्छु बहिनी।
तपाईँका प्रिय पात्र एकदम ज्वाइँ नेपाली ब्रो आज भर्खरै हिरासतमा जानुभएको छ, जानकारी हुनुहुन्छ कि हुँदैन?
त्यो विषयमा मलाई सबै थाहा छ। त्यो हुनुभन्दा अगाडि हिजो हामी बहिनी यहीँ आउनुभएको थियो घरमा, अनि धेरै रोएर ज्वाइँले अति नै गर्नुभयो। अब मैले दाइ, मैले हजुरले भनेको कुरा पनि मान्न नसक्ने भएँ, मलाई माफ गरिदिनु होला। ज्वाइँलाई एकचोटि राख्नै पर्ने भयो भनेपछि, वार र पार गर्नै पर्ने भएपछि मैले यसो सम्झेँ, अब राखेर समस्याको समाधान हुने त होइन। अनि के छ त विचार भन्दाखेरि अब म उहाँसँग नबस्ने भन्ने नै कुरो सुनिसकेपछि ज्वाइँ पनि आउनु भएको थियो, एक रात बस्नुभयो, भोलिपल्ट बिहानै उठेर जानुभयो। अब यो दुःखद घडी हो, कसैको पनि सानो कुरामा घराइसी कुराले गर्दा यतिसम्मको लास्ट डिसिजन चाहिँ नलिएको भए हुन्थ्यो कि भन्ने मेरो कुरा थियो। तर धेरै मान्छे उत्मुतिनु हुन्न क्या, मातिनु हुँदैन। मैले पहिल्यै भविष्यवाणी गरिसकेको थिएँ कि तपाईँको कुन ठाउँमा गएर तपाईँले सुध्रिनु भएन भने तपाईँ ठुलो समस्यामा पर्नुहुन्छ। मैले बारम्बार भनेको थिएँ, सामाजिक सञ्जालमा जे पाए त्यही नबोल्नु, बहिनीको एउटा मान मर्यादा छुट्टै छ, सुबेदार जस्तो होइन, अब आर्मीको त्यस्तो अब त्यस्तो छ बहिनीको, सबै चिजमा बहिनी पुख्त, केही कुरामा कमी कमजोरी छैन।
हजुर।
तपाईँलाई के चाहियो? छोरा भने छोरा छ, गाडी घर जग्गा जमिन सबै छ, के भयो भन्दाखेरि अब हे हो हे बच्चा जस्तो कुरा गर्दै हिँड्ने। अनि मैले तिनवटा अप्सन रोजेको थिएँ, एउटा विदेश जाने, सुधार केन्द्र, जेल जाने भन्दाखेरि म विदेश जान्छु भन्न चाहिँ हिजो अस्ति आएर भनेको थियो। कहिले जाने कहिले नजाने भनेपछि अब उहाँको भर नलागिसकेपछि बहिनीले अब लास्ट डिसिसन गरेर अहिले यतिखेर जेलमा हालिदिइसकेको, चौकीमा हिरासतमा परिसक्यो भन्ने सुनिएको छ। कानुनी उपचारको बाटो रोजेको छ बहिनीले पनि। के हुन्छ कसो हुन्छ त्यो अब हामीले भन्दा नि अब त्यहाँभित्र उहाँले गरेको गल्तीको सजाय भोग्छ कि या भोग्दैन होइन। यो जमानामा अब फेरि एक दुईजना साथी त जसको पनि भइहाल्छ, त्यो साथी हुँदैमा नराम्रो लिइहाल्न पर्ने चाहिँ अवस्था थिएन। यो जुटेको घरलाई होइन फुटाउन नमिल्ने हो, यो कसैको पनि यस्तो नहोस् भन्ने मेरो सोच र विचार हो। चाहे मेरो ज्वाइँ होस्, चाहे जेठान होस्, चाहे काका होस्, काकी होस्, मामा होस्, साथी सङ्गी सबैको यत्रो जिन्दगी त हामी सँगै बितायौँ। तर भनौँ न अब उमेर गइसक्यो होइन, अब के हुन लागिसक्यो भनेको बेलामा त्यो बेलामा छोडेर एक्लै बस्छु एक्लै सङ्घर्ष गर्छु भनेर चाहिँ एक हातले ताली पक्कै नै बज्दैन। एक नारी ब्रह्मचारी भनेको जस्तै छोरी बिना छोरा असम्भव छ, छोरा छोरी बिना छोरी छोरा बिना चाहिँ मान्छेले सङ्घर्ष गर्न सक्दैनन् कि जस्तो लाग्छ मलाई। अहिले जमाना छ, वयस छ सकेला, तर बुढेसकालमा चाहिँ याद आउँछ नै।
खास विशेष कारण चाहिँ गुरुले मिडिया सामाजिक सञ्जालमा जथाभावी बोलेको भन्दै यहाँले भन्नुभयो होइन, यो जथाभावी बोलेकै भरमा चाहिँ यो घरमा अलिकति कलह मचेको हो कि अथवा कुनै नारीसँग अथवा लेडिजहरूसँग अलिकति उहाँको त्यो हरकतहरू पनि हामीले देख्ने गरेका थियौँ क्या, कारण चाहिँ त्यो नै त्यो हो गुरु, के रहेछ?
अब छोरी मान्छेले सबै सहन सक्छ, सौता सहन सक्दैन भन्ने हामीले नेपाली धर्मग्रन्थ अनुसार र हामीले देखेको समाज यही हो। छोरी मान्छेले सबै चिज बाँडेर खान सक्छ, पोइलाई बाँड्न सक्दैन, बुढा बाँड्न सक्दैन भनेको जस्तै अब सहेर बसेको थियो नानीले धेरै नै अति भइसकेपछि आज चाहिँ अतिले सिमाना नाघिसकेपछि अगति बनाइदिएर आज चाहिँ अहिले सबै चिज माया मारेर उहाँलाई लगेर भित्र राख्नै पर्ने परिस्थिति भएपछि डिभोर्सको प्रक्रिया चल्छ भन्ने कुरा सुनिएको छ।
हो, उहाँकै मुखबाट सुनेको क्या गुरु हामीले चाहिँ अब के अरे त्यतिसम्म चाहिँ उहाँको श्रीमतीले सहन सक्नु भएको थियो र उहाँलाई चाहिँ रङ्गे हात उहाँको श्रीमतीले पक्रिसके पछाडिको यो स्टार्टिङ, यो सुरुवात, यो कलह सुरुवात भएको भन्ने कुरा पनि उहाँकै मुखबाट सुनेका थियौँ। सत्य तथ्य के हो गुरुलाई पनि अलिकति
सत्य तथ्य निष्पक्ष रूपमा हामीले देखेको कुरा हो। साथीसँग ऊ बोल्दो रहेछ, अब हिँडेको डुलेको पनि हामीले कहिलेकाहीँ देखेका पनि हौँ, तर हामीले रङ्गे हात ओछ्यानमै पक्रेको ओरेको चाहिँ हो देखेको होइनौँ।
ए
यो सत्य बोल्नुपर्छ, समाजले पनि बोल्नुपर्छ।
उहाँको मुखबाट सुनेको कुरा हामीले।
उहाँले भनेको अनुसार, उहाँले सुनाएको अनुसारदेखि चाहिँ त्यो सत्य असत्य तथ्य के हो त्यो छानबिनबाट नै प्रक्रियाले जाँदाखेरि थाहा भइहाल्छ।
अब गुरुको एउटा ज्वाइँ पनि एउटा बहिनी पनि होइन, अब उहाँलाई चाहिँ अथवा सुधार्नको लागि अथवा हिरासत राखिएको हो कि अथवा डिभोर्स प्रक्रिया नै अगाडि बढ्ने हो कि कहाँसम्म?
प्रक्रिया यो डिभोर्ससम्मकै भनिरहेको छ, तर मैले चाहिँ सकेसम्म म गर्न दिन्न। म किन गर्न दिन्न भन्दाखेरि कि मसँग हिजो मसँग आएर आफन्त भएर जोडिनु भएन, आज आफन्त भएर जोडिन आइसकेपछि आज म आफन्तको त्यो दुर्गति देख्दाखेरि मलाई पनि लाजै मर्दो कुरा हो र मलाई पनि भोलि मैले के मुखले चाहिँ अब मैले मेरो आफन्त भन्नु होइन। अब उहाँ नसुध्रिनु कारणले गर्दाखेरि चाहिँ यो अन्तिम निम्तिन्छ जस्तो लाग्छ।
हजुर।
यो निर्णयले चाहिँ बहिनीको निर्णय एकदमै खतरनाक र चाइनाको किमजोङले हानेको तोप जस्तै छ बहिनीले अहिले चाहिँ ठुलै बजेर हानेको छ नेपाली
अब यो समस्याको समाधान क्या, जस्तै गुरुले अब बहिनीलाई एकचोटि ल नि त लास्ट चान्स दिउँ होइन, अथवा ज्वाइँलाई पनि अब यस्तो गर्नु हुँदैन, यो तरिकाले हिँड्नु।
होइन। हामीले पाँचचोटि यो विषयमा हामीले पाँचचोटि मिटिङ बसिसकेका छौँ। हामीले यो समस्याको समाधान गर्नको लागि 5-6 चोटि हामीले मिटिङ बसेर यो समस्या कसरी सुल्झाउने भन्दाखेरि हाँसेरै उहाँले जित्नुभयो क्या, हाँसेरै जित्नुभयो।
ए
अब हाँसेरै जितेपछि बच्चा खेलाएको जस्तो भइसकेपछि यो कुरालाई चाहिँ वार र पार बहिनीबाट नै हुने हो। अब मैले छेक्नु छेकिसकेँ, मैले रोक्नु रोकिसकेँ हो, तर उहाँ नै नसुध्रेको कारणले गर्दाखेरि आज हुन त अब नसुध्रेको भन्दा पनि छोरा मान्छे त्यही हो, चाहे यहाँ जोसुकै होस्, तपाईँ पत्रकारहरू पनि गर्लफ्रेन्ड हुनसक्छ तपाईँहरूको पनि है, म चाहिँ सिधै भन्न सक्छु।
हुनसक्छ, छन चाहिँ छैन।
यहाँ कसैको नहोला भन्न छैन, बोलचाल हाँस्य मजा हाँसखेल ठट्टा गर्न पाइन्छ एकजुनी हो। कसैको अडानमा र कसैको अडितमा गएर कसैको बन्धनमा बस्नुपर्छ भन्ने छैन, चाहे छोरा मान्छे चाहे छोरी मान्छे आफ्नो इच्छाले हिँड्न पाइन्छ, तर गलत काम गर्न भएन भन्ने मात्र।
अब जस्तै हजुरको बहिनीले एकचोटि अन्तिम चान्स क्या, अथवा के गर्दा कसो गर्दा उहाँलाई चाहिँ अन्तिम चान्स दिनुहुन्छ जस्तो लाग्छ?
अब एकचोटि बहिनीलाई नै मुखबाटै सुनौँ होइन, अन्तिम चान्स दिने नदिने बहिनीको कुरा हो होइन। एकचोटि अब
एकचोटि फोन हान्नु।
बिजी हुनुहुन्छ भन्नु पनि हो नि,
बहिनी बिजी भए पनि म यो अन्तिमचोटि
पर्मिसन चाहिँ दिनु हो।
हजुर दाइ।
दिदी बहिनी
हजुर
ज्वाइँलाई अन्तिम चान्स दिने र
म त दाइ मेरै बच्चा त लास्ट पर्सन भन्छ, म एक्सेप्ट नगर्ने मान्छे दाइ। मैले सातचोटिसम्म मैले स्कुल दिएर आठचोटिको पालामा मैले अहिले यस्तो गरेर म छोडिदिनु भएको दाइ।
तिमी बहिनी अहिले तिम्रो ड्युटी सकेपछि दाइ भएर आउनु ल,
8-7 चोटि भयो। आज म पुलिस, म आज त्यो चौकी जान्छु दाइ।
म नि आउँला, मलाई कल गर्नु ल,
दाइ प्लिज नाइ नाइ नआउनु नआउनु, त्यो म त्यसलाई भेट्दै भेट्दिनँ, नआउनु हजुर।
मलाई कस्तो तनाव भयो, ल म कल गर्छु,
हजुर तनाव नगर्नु दाइ प्लिज। हजुरको मलाई कति रुवाएको छ नि हजुरलाई थाहा छैन दाइ।
ल म कल गर्छु बहिनी। मान्दैन, अब अन्तिम भनिसकेको छ,
अन्तिम डिसिजन लिइसक्नु भएको छ।
बहिनीले डिसिजन लिइसकेको छ। पक्कै नै मेरो बहिनीलाई यो सामाजिक सञ्जालमा बहिनीको मनको भाव, बहिनीको मनको कुरा हामीले सामाजिक सञ्जालमा हालेका छौँ। पक्कै नै छोरी मान्छेको मन हो, अलिकति बदलिन सक्छ। मलाई नै त्यहाँ भेट्नै नआउनु भनेपछि अब कतिसम्मको तोड पऱ्यो, भेट्न नजानु भन्नु भइसक्यो।
ए हजुरलाई पनि उता ज्वाइँ साहबलाई भेट्न नजाने हजुर?
अब म कस्तो दोधारमा परेँ हेर्नु न, न ज्वाइँलाई भेट्न जानु न बहिनीलाई। मलाई हेर्नु त अब म दोधारमा परेँ नि त। यो रामकृष्ण ढकालको गीत र मेरो एउटै एउटै हुने भइसक्यो।
बिचरा दुई दुईवटा छोरा छन् होइन, अब यो अवस्थामा आएर छुट्नु पर्दा जिन्दगी त त्यतिकै नै डामाडोल नै हुने भयो गुरु होइन। एकचोटि गुरुले एकचोटि बहिनीलाई पनि सम्झाएर अथवा ज्वाइँलाई पनि राम्रोसँग सम्झाएर लास्ट चान्स मान्ने अथवा हजुरको बहिनीले पनि एक्सक्युज दिने केही छ त त्यस्तो अन्तिम उपाय भने?
हेरौँ त्यो उपाय पनि एकचोटि म त्यो प्रयास पनि राख्नेछु। समाजलाई फेरि पनि हामी बिग्रेको मान्छेलाई लगेर कुटेर पिटेर थुनेर समस्या समाधान हुँदैन।
हुँदैन।
फलामलाई जति कुट्छ, फलामलाई जति पोल्छ त्यति कडा भएर निक्लिन्छ। ऊ सुध्रिने मान्छे त होइन, त्यही पनि उसलाई एकचोटि हामी सुधार्ने प्रयास गर्छौँ।
सात सात पटक उहाँले भनिहाल्नुभयो हजुरको बहिनीले, सात सात पटक मैले चान्स दिइसकेँ, नसुध्रिसके पछाडिको यो परिणाम हो भनेर भन्नुभयो भन्न चाहिँ होइन।
कतिजना त खुसी भएको होला यो सामाजिक सञ्जाल हेरेर। नेपाली ब्रोले हिजो सामाजिक सञ्जालमा मुख छाड्थ्यो होइन, जे पाए त्यही बोल्थ्यो, त्यसलाई बुढी चाहिँले छोडेछ ठिक्क पऱ्यो भनेर आज शत्रुहरू त हाँसिरहेको होला होइन। त्यो समस्या पिर मान्न पर्दैन, यो जुनीमा नआए नि अर्को जुनीमा आफ्नो पनि आउँछ। पालोको पैँचो हो, दुःख पऱ्यो भनेर मान्छे कहिले पनि नहाँस्नुहोस्, ऊ पनि मान्छे हो होइन। कतिलाई उसले हँसायो होला, कतिलाई रुवायो होला, कतिलाई रिस उठायो होला, त्यो आफआफ्नो छैटौँको भाग हो। तर म चाहिँ के भन्छु भने नेपाली ब्रो भनेको व्यक्ति भनेको चाहिँ ऊ कस्तो मान्छे हो भन्दाखेरि मनमा कुनै पाप र अहङ्कार घमण्ड नभएको मान्छे हो। उसलाई गाली गरे पनि मुसुक्क हाँस्ने होइन, जे बोले पनि मुसुक्क होइन, अलिकति बोलीको ब्रेक मात्र नभएको, अरू सबै ठिक छ उसको।
कतिपय दर्शकहरूले त उहाँको जुन कुराहरू छ नि, जुन शैली छ नि, इन्टरटेनमेन्टको तरिकाले लिइरहेका छन् क्या, रमाइलो गरिरहेका छन्।
एकदमै एकदमै रमाइलोको लागि लिइरहेछ।
र केही व्यक्तिहरू गाली गर्ने व्यक्तिहरू पनि छन्। तर एउटा हजुरहरूको भनाइ चाहिँ अन्य क्या घरयासी जुन प्रब्लमहरू हुन्छ होइन, अथवा पराई भनौँ न महिलाहरूसँग हुन्छ, यिनीहरूसँग चाहिँ अलिक टाढा भइदिएर बस्दै हुन्थ्यो। सामाजिक सञ्जाल भनेर त यस्तै नै हो भनाइ हो।
भन्न सकिँदैन अब समयले कसलाई कहाँ पुऱ्याउँछ, कसले के गर्छ भन्ने। मलाई जहाँसम्म लाग्छ म सकेसम्म रोक्छु यो कुरालाई, यदि सकिनँ भने मैले पनि हात ठडाइदिनेछु,
भनेपछि पछाडि तपाईँले पनि एकचोटि बहिनीलाई रिक्वेस्ट गर्दै हुनुहुन्छ,
फकाउँदैछु म।
7 पटक चान्स दिइसकेँ भनेर भन्नुभयो, 8औं पटकसम्म एकचोटि चान्स दिएर त्यो पनि मान्नु भएन भने सकियो होइन त सम्बन्ध।
यो समाजले त मान्छे जोडिएर बसेर कहाँ हेर्न चाहन्छन् र, छुट्टिएर बसेकोलाई हेर्न चाहन्छन्, चाहे जोसुकै होस् नराम्रो भएको हेर्न चाहन्छन्।
त्यही त।
समाजले नाङ्गो बनाउन चाहन्छन्। समाजले जहिले पनि मान्छेको चरित्र हत्या गर्छन्, चरित्रमाथि खेलबाड गर्छन्। मेरो लगायत तपाईँहरू सबैजनाको पालोको पैँचो हो, जसको पनि आउन सक्छ यस्तो दिन।
भोलि जस्तै नेपाली ब्रोको डिभोर्स भइहाल्यो भने त तपाईँ त पहिला नैदेखि एकदम जोडिएको मान्छे हो, नजिकको मान्छे हो होइन, फेरि।
फेरि उहाँले बिहे गर्नै पर्ने अवस्था होला। अहिले त बहुविवाह पनि गर्न पाइने भन्ने जस्तो अब सरकारले अब यो कानुन पनि बनाउँदैछ।
त्यो क्याबिनेटमा पास भएको
यो जिम्मा त भोलि तपाईँमाथि पनि आउला नि त, तपाईँले पनि त एउटा उहाँलाई त जीवनसाथी त खोजिदिनु पर्ने आउला नि त,
होइन। म जीवनसाथी मेरो बहिनी छोडेर म अरूलाई जीवनसाथी खोजिदिन्छु त भने यो नचाहेको त्यो एकअर्कामा सरसावट एकअर्कामा साथ दिने कुरा छुट्टै छ।
डिभोर्स भइहाल्यो भने।
अब केटी खोजेर अब नेपाली ब्रोले चाहिँ अब बहिनी छोड्छ, मेरो बहिनी छोड्छ, अनि मैले चाहिँ लगन लगाएर बिहे गराइदिने, के म बाउला कुकुर हो र? नचाहिँदो कुरा नगर्नुहोस्।
होइन, डिभोर्स नै भइसके पछाडि त्यो त अलिकति तपाईँको पनि त एउटा
होइन, यो हुनै सक्दैन, यो डिभोर्स हुन दिनु हुन्न, हाम्रो मान्यता।
कतिपय व्यक्तिहरू जसरी नेपाली ब्रो यसरी सामाजिक सञ्जालमा आएर मेरो श्रीमतीले यसो गर्यो उसो गर्यो भन्दै रुँदै कराउँदै त्यसरी चिच्याउँदै होइन, सामाजिक सञ्जालमा आउँदा म पनि त अलिकति जेठान हो होइन, मेरो मुख हेरेर पनि त यो नाटक नदेखाउनु पर्ने भन्ने टाइपको लाग्छ कि लाग्दैन?
उसलाई लागेन र त अहिले गल्तीको पच्छु त पर्यो त नि। अनि हिजो राखेको भए आज त्यसरी भित्र जान पर्थ्यो त। उसले नराखेको भएर उसले आफैले आफैलाई नचिनेको कारणले गर्दा त आफूले आफूलाई दुःख पाएको छ त, होइन?
अब भनिसके पछाडि गुरु हिरासतमा भेट्न जाने कुनै चान्स नै भएन।
त्यो भन्दिनँ म। अब बहिनीसँग अहिले कुरा हुन्छ एकछिनपछि, यो फोन काटेपछि मिडियाको क्यामेरा यता फर्किसकेपछि अनि बोल्छु।
जस अझै पनि एकचोटि बहिनीलाई सम्झाएर एकचोटि भेट्न गएर अन्तिम चान्स यसरी मिडिया नै राखेर लास्ट चान्स दिने हो कि के सोच्दै हुनुहुन्छ गुरुले?
अब जान जानी निर्णय लगाएर राख्नुपर्छ भन्ने छ र हामी गोपनीयतामा काम गर्न नि सक्छौँ।
होइन, उहाँले जुन होइन उहाँले जुन एउटा आफ्नो घर पारिवारिक कुराहरू त सबै खोलिसक्नु भयो भनिसके पछाडि उहाँलाई अन्तिम चान्स दिएर बहिनी र ज्वाइँलाई मिलाउन खासै ठुलो कुरो होला र गुरु?
हक पात्र मुद्दा बहिनी र ज्वाइँ मिल्न पर्छ, मेरो कुरा हो, छुट्न हुन्न। मैले भनिरहेको छु, छुट्न हुँदै हुन्न, एक हुन्न, दुई हुन्न, तिन हुन्न, हुँदै हुन्न। ल
तपाईँको यो छ नि दैविक शक्तिले होइन, तपाईँहरू त छुटेकालाई जोडाउनुहुन्छ, जोडेकालाई छुटाउनुहुन्छ, त्यो शक्तिले कुनै त्यताबाट पनि उपाय लगाउने कुनै बाटो छ कि छैन गुरु?
बाटो गाडीको बाटो हुन्छ। अब टुनामुना लगाएर ल्याउनलाई बच्चा होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन, बुढाबुढी हो, बुढाबुढीलाई पनि टुनामुना लाउनु पर्छ त। माया मोह भए जोडिहाल्छन्, अर्काले छुटाएर छुट्टिँदैन।
भनिसकेपछि त्यो बाटो चाहिँ छैन तपाईँको।
अह
अन्तिम बाटो भने अब एकचोटि सम्झाउने उहाँहरूलाई, मान्नुभयो भने मान्नुभयो, मान्नु भएन भने आफ्नो बाटो लाग्छन् होइन।
एकदमै।
कहिले जाँदै हुनुहुन्छ बहिनीलाई भेट्न?
म भन्दिनँ म कहिले जाने के जाने होइन, समय आएपछि म गइहाल्छु।
बिचरा बिहानदेखि केही पनि खानु भएको छैन होला, बिहानै हो उहाँलाई चाहिँ हिरासतमा लिएको होइन, उहाँ आत्तिनु भएको छ होला। तपाईँको पनि त थोरै आशा गर्नु भएको छ होला नि त, मेरो जेठान पक्कै पनि आउनुहुन्छ है भनेर उहाँलाई त आशा त छ होला नि त।
म काम छ कार्य छ, ढ्याङ्ग्रो बजिरहेछ, यहाँ सेवा गरेर छोडेर म ज्वाइँ साहब भेट्न जान्छु त? ज्वाइँ साहबले त्यहाँ भेटिरहेछ त तन्का बेला बेलामा।
यो हिरासतमा कुटपिट पनि हुन्छ भन्छन् नि गुरु।
बानी बिहोरलाई कुट्ने हो, मान्छेलाई कुट्ने होइन। तपाईँ नराम्रो काम गर्नुहुन्छ भने कुट्दैन त, राम्रो कामलाई कसले कुट्छ त? कुटेर हामीलाई छोएर देखाएस् त, हामीलाई छोएर देखाएस् न।
होइन, नेपाली ब्रो जस्तो मान्छेलाई भित्र हिरासतभित्र प्रहरीले कुटपिट गर्ला र गुरु?
जसले कुट्छ उही अब त्यो के को कारणले, किन कारणले, कारण त छ होला नि। अड्डा छ, अदालत छ, अदालत बोल्दैन, नियम कानुन छ त, ऐन छ त। ऊ हिजो दुर्गा प्रसाईं छुटेर आउनुभयो होइन,
दुर्गा प्रसाईलाई भेट्न जानुभयो कि भएन त गुरु?
म गइनँ।
किन गुरु? तपाईँ त अलिकति नजिकको मान्छे पनि हो, दुर्गा प्रसाईसँग अलिकति हिमचिम नजिकै।
त्यो एउटा कारण छ, त्यो कारण भनौँला पछि। मेरो नि कारणमा अड्किरहेको छ।
दुर्गा प्रसाईं गुरु फेरि पनि हाल्छ भन्ने जस्तो कुराहरू गरिरहेका छन् नि यो बाहिर अहिले सामाजिक सञ्जालमा हरेक मिडियाहरूबाट, जुन उहाँलाई चाहिँ रिहाई त गरियो, अब अथवा केही कारणवश चाहिँ अब हिरासतबाट निक्लिने बित्तिकै चाहिँ उनलाई चाहिँ भित्र नहालेको, अब केही दिनमा पक्रिन पनि सक्छ भन्ने एउटा सुनिल शर्मा जस्तो व्यक्तिले त एउटा भनिसक्नु भएको छ। भनिसके पछाडि
किन पक्रिने त, के को लागि पक्रिने?
त्यही त नि, यो कारण हामीले पनि बुझ्न सकेनौँ।
व्यक्तिगत रिस्कको कारणले पावर र पाउँछ भन्दा मान्छे लगेर पक्रेर हाल्न पाउँछ? गल्ती देखाउनु परेन? के हो गल्ती? सबैलाई लर हाल नि त, हाल्न सक्ने भए। नचाहिँदो कुरा नगर्नुहोस्। कसैले हाल्न सक्ने दम हाल्ने भए हालिरहेको थियो त, निक्ल्यो त हिजो 12 बजे राति निक्लेछ।
गुरु, तपाईँको नजरमा दुर्गा प्रसाईं चाहिँ दोषी कि निर्दोष?
म अर्कालाई दोषी र निर्दोषी देखाउनलाई म न्यायाधीश होइन। म आफ्नो मानुहार म अरूको कुरो काट्दै काट्दिनँ।
सर्वसाधारणको हिसाबले
अब मेरो नजरमा मलाई जस्तो रूपले हेर्नुहुन्छ उहाँ त्यस्तै रूपमा हुनुहुन्छ। मलाई कुन रूपले उहाँले हेर्नुहुन्छ त्यही रूपले म उहाँलाई हेर्छु।
तपाईँलाई चाहिँ कस्तो रूपले हेर्नुहुन्छ जस्तो लाग्छ?
अब मलाई साथीभाइ सहयोगीको रूपमा हेर्नुहुन्छ, म पनि त्यही सहयोगीको रूपमा हेर्छु। म उहाँलाई प्रधानमन्त्री पनि देखाएको छैन, राष्ट्रपति पनि देखाएको छैन।
अब उहाँ चाहिँ अब के अरे बाघ हो भन्छन्, सेतो बाघ भन्छन् होइन?
सेतो बाघ
जस उहाँकै मुखबाट पनि सुनेको हो होइन, उहाँकै मुखबाट पनि सुनेको हो होइन?
मिडियाले बनायो, सेतो बाघ भए मात्र हो होइन।
एउटा बाघ चाहिँ शिकार गर्नलाई
ए हेलो हेलो, ए पत्रकार सुन्नुहोस् न, कहाँ पुग्यो थाहा छैन, कुन जमानामा छ। सेती देवी चढेर हिँड्नुहुन्थ्यो सेतो बाघ, मैले सुनिया। अहिले मैले जन्मेर सेतो बाघ देखाएको छैन। अब दुर्गा प्रसाईलाई तपाईँहरूले सेतो बाघ बनाइदिएछ, मलाई टाटे बाङ्रे बाघ बनाइदिएला, अर्कोलाई कालो बाघ बनाइदिएला, निलो बाघ बनाइदिएला। त्यहाँ
दुर्गा प्रसाईको त्यो पोस्टरमा हेर्नु भएको छ कि छैन? दुर्गा प्रसाईं यो
होइन, एडिट गऱ्यो भने त म पनि राजाको शिरपेच लाएर बस्न सक्छु त। एडिटले जे नि गर्छ, EICI आएको छ त। तपाईँहरू नचाहिँदो कुरा ल्याएर मेरो हो नेपाल तान्त्रिक झाँक्री सङ्घमा जिस्काउन चाहिँ नआउनुहोस् है।
नै मतलब अब बाघ भन्नाले अब उनी बाघ नै होइनन् कि, बाघ भन्नाले उनी बाघ नै होइनन् क्या, तर जनताले बनाइदिएका यिनी बाघ जस्ता हुन्, गज्रिरहन्छन् भन्छन् नि।
चाहिया नचाहिया कुरा होइन तपाईँहरू होइन। मिडिया, म चाहिँ यो चौथो अङ्गलाई म चाहिँ संसार विभागको मन्त्री भइदिएको भए चाहिँ उसले लाम ठोकाएर तपाईँहरूलाई कालो पानी लहाड्दिएँ म चाहिँ। किनभने चाहिया कुरा हाल्नु न यार, नचाहिएको रातो बाघ बनाउने, सेतो बाघ बनाउने, प्रकाश भुजेललाई टाटे बाघ भन्ला रे तपाईँहरूले त। त्यस्ता कुरामा पछि लाग्नु
तपाईँलाई रातो बाघ भन्दा रहेछन्।
होइन। जेसुकै होइन, तपाईँहरूले त जे पनि बनाइदिनुहुन्छ मलाई होइन।
तपाईँको त्यो गेटअप पनि अलिकति रातै हुन्छ होइन?
ढुङ्गी बनाउनु भयो, फटा बनाउनु भयो, चोर बनाउनु भयो, सज्जन बनाउनु भयो होइन, महागुरु बनाउनु भयो, योग गुरु बनाउनु भयो, तप गुरु बनाउनु भयो, ध्यान गुरु बनाउनु भयो होइन, धर्मगुरु बनाउनु भयो। अब बनाउन केही बाँकी छ भने बनाइहाल्नुहोस् है, केही बाँकी छ
एउटा तपाईँलाई अनेक चिज बनाए पनि जस एउटा ब्रान्ड बन्नुभयो तपाईँ, त्यसमै त गर्व गर्नुहोस्।
होइन। मिडियाले बनाएको ब्रान्ड हो यो क्या। मलाई म ढाँट्दिनँ, मलाई सामाजिक सञ्जालले नै यो ठाउँमा पुऱ्यायो, तर गलत पनि मलाई सामाजिक सञ्जालले नै बनायो क्या।
जो सबै कुराको अनुभव छ गुरुलाई।
मलाई अनुभव छ कुन कुन कालेले कत्रो घन हान्छ, कसको कति दम छ, थर्मोमिटर ल्याएर मैले सबैको चेक गरिसकेको छु। थर्मोमिटर मैले चेक गरेको मान्छे हुँ। अनि मलाई आएर रातो बाघ बनाएर सेतो बाघ बनाएर, तपाईँ नचाहिँदो कुरा नगर्नुहोस्। तपाईँ आफै बाघ बन्न सिक्नुहोस्, अरूलाई कहिले पनि नबनाउनुहोस्। अरूलाई बनायो भने तपाईँलाई आक्रमण हुन सक्छ, तपाईँलाई खतरा छ। ल ढुक्क हुनुहोस्, आज तपाईँ बन्नको लागि जरुरत छ यो देश।
बस हो, सबैभन्दा पहिला आफू बन्नु पर्यो।
तपाईँ यो देशको हो, तपाईँ बन्नुहोस् न, अनि अरूलाई भन्न सक्छ। मलाई तपाईँ मन्त्री बनाउनु होला र म मन्त्री हुँ त? होइन। मिडियाको मन्त्री बनेर भयो त? कागजी रूपमा मन्त्री बनाउनुहोस्। प्रकाश भुजेललाई वा 84मा प्रधानमन्त्री बन्छु भनिदिएको मैले, एउटाले मुख छाडेछ मलाई, यी बन्छस् त फलाना म प्रधानमन्त्री। ए भाइ, चिया बेच्ने मान्छे अहिले उहाँ प्रधानमन्त्री छन् होइन?
ती तिन काल प्रधानमन्त्री भइसके।
हो। अनि नेपालमा हिजो चाहिँ बिचरा जनयुद्धमा ढुङ्गा खाने गोली खाने मान्छेहरू अहिले देशका प्रधानमन्त्री। अब प्रकाश भुजेल सम्भव छैन, क्वालिटी होइन, र म योग्य होइन, ज्ञान बुद्धिमा के विवेकमा छैन, तर म जस्तोलाई नबनाउनु भन्न चाहन्छु।
हो।
म त्यो लेभलको मान्छे होइन। मलाई बनायो भने मलाई धेर होइन, 3 दिनको लागि बनाऊ, 3 दिनभित्रमा गल्ती गर्नेलाई जतिलाई बोरामा प्याक गरेर लर, बोरामा प्याक गरेर लर बागमतीमा जिन्दै गाड्ने हो, अनि ठिक हुन्छ। यस्ता गल्ती गर्नेलाई माफ छैन मबाट। गल्ती गरे कि म आफ्नो परै कोही चिन्दिनँ, लगा कर्या ज्याब हुन्छ। ल, प्रशासनका प्रमुखलाई अर्डर दिइन्छ, बलि बोले कि ठोक हान, यो अर्डर दिनु पर्यो नि।
सबभन्दा भ्रष्टाचार
अब हान्न गयो भने ए फलाना छोरो देखा त तेरो रोल्पा रुकुम कटाउँछु नि तँलाई भनेपछि डराएर बिचरा हान्न नि छोड्छ। अहिले त ठाउँ ठाउँमा टोल टोलमा तिग्रेहरू डाइट खाएको छ।
अहिले त तिग्री बन्न पनि पाइँदैन। अहिले मिलन चक्रीहरू जस्ता व्यक्तिहरूलाई त अहिले हिरासतमा राखेको छ।
त्यो नाटक हो क्या, सबै नाटक हो।
सबै नाटक हो यो।
त्यो शुद्ध बनाएर निकालेपछि के हुन्छ भने अब अर्को कार्यकालमा उसलाई छुन पाउँदैन भन्न खोजिया हो।
ए
उसलाई त्यहाँ लगेर सुनपानी धुप हालेर टक्क महाराजा बनाएर निकाल्छन् सब हो।
84को लागि तयारी बनाउन लिएर आयो त्यहाँ।
तर मलाई जहाँसम्म लाग्छ उहाँहरू एकदम सुध्रिसक्नु भएको छ, हिजोको जस्तो छैन आज। उहाँहरू अहिले सामाजिक सञ्जालमा उद्दण्ड मचाउने त्यो छुट्टै ठाउँ छ, तर पहिलाको जस्तो गुन्डागर्दीमा संलग्न छैन। र युवा नै यो देशको नेतृत्व हुनपर्छ, युवालाई त्यसरी लर थुन्न पाइँदैन। अहिले बिचरा पशुपतितिर पैसा बाँडिरहेको देख्छु, दिनदुखी गरिबलाई दिएको देख्छु म। अनि डनहरू पनि सुध्रिसकेका छन् त, को सुध्रियो को बिग्रियो हेर्न पर्दैन, अध्ययन गर्न पर्दैन। पाएँ भनेर लर ल्यामका ल्याम थुनेर भोलि उनीहरूको दिन आउँदैन। त्यही थुन्ने मान्छे भोलि नेता, प्रधान, गृहमन्त्री, भोलि चाहिँ प्रदेश मन्त्री बने, मुख्यमन्त्री बन्यो भने अनि भोलि त्यही मान्छेले सलाम ठोक्नुपर्छ। दिन काया पलट हुन्छ है साथी हो। पाएँ भनेर मान्छेलाई अप्ठ्यारो नपार। प्रकाश भुजेललाई नराम्रो भन त भोलि पर्सि यही प्रकाश भुजेल टक्क सरकारी गाडीमा चढेर अगाडि पछाडि न दौडिनु पर्ने हो, त्यही केटाहरू के थाहा भाग्यले कहाँ पुऱ्याउँछ कसलाई के थाहा। म अनुहारमाको झाँक्री लेखाएको छ त, सिंहदरबार हेरिरहेको छु मैले पनि टाढा बसेर, त्यहाँ कसले के के गरिरहेछ त्यो हिसाब र किताब त गर्नै बाँकी छ त। भुजेल सिन्धुपाल्चोकबाट चाहिँ बहुमतले जितेर आयो भने अनि बनाउनु परेन, बनाएपछि कसको के लाग्छ, पत्रकार हेरे हेरे हुन्छ त्यहाँपछि।
फेरि रवि लामिछानेको जस्तो हालत नबनाउलान् भन्न सकिँदैन नि अहिलेको राजनीतिकमा।
होइन, सियो भएर फाली, सियो भएर पसेर म त फाली भएर निक्लिने मान्छे हो। मलाई सबै पार्टी पनि ठिक छ, भैँसी पार्टी, चुचे पार्टी होइन, अनि तपाईँको जोर पार्टी होइन, अनि क्षेत्र पार्टी, यी सबै पार्टी नै पार्टी हुन्। अब हो म चाहिँ नेपाल तान्त्रिक झाँक्री सङ्घ पार्टी ल है।
तपाईँ कुन चाहिँ पार्टीको त?
आज बुझ्नुहोस्, भोलिको दिनमा नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेको यो नेपालको झाँक्रीको इतिहासलाई, सनातन धर्म, वैदिक सनातन धर्मलाई क्रिस्चियन, इसाई, मुस्लिम धर्मको संरक्षण गर्ने सनातन धर्मको व्यक्ति हुँ, लडाकु हुँ म चाहिँ
सबैलाई, सबै धर्मलाई समेटेर।
एकदम। म त क्रिस्चियनलाई नै गाली गर्दिनँ, इसाईलाई नै गाली गर्दिनँ, किराँतलाई नै, म सबै धर्मको सम्मान गर्ने मान्छे। त्यसलाई भन्छ संरक्षणको रूपमा निरङ्कुश आतङ्क गतिविधि गर्ने, मान्छेलाई तल पार्ने, मान्छेलाई भ्रम सिर्जना गराउने, अरूको धर्मलाई चोर भन्ने धर्म, त्यो धर्म ठिक हुँदै होइन। ल
हस् गुरु, अन्तिममा अब तपाईँ पनि बहिनी ज्वाइँलाई पनि भेट्न जाँदै हुनुहुन्छ क्यारे होइन, के छ कस्तो छ अपडेटहरू फेरि लिइ नै राख्नेछु। अन्तिममा जाँदा जाँदा के छ गुरु?
अब अन्तिममा नेपाल तान्त्रिक झाँक्री सङ्घमा सदस्यता अहिले 1500 भन्दा माथि बढिसकेका छन्। तपाईँहरू पनि सदस्यता लिन चाहनुहुन्छ भने चाँडोभन्दा चाँडो 98 43 24 23 45, 98 0 80 87 5 6 7, 98 19 50 95, 95 19 50 95, 98 19 50 95 51 मा कल गरेर गण्डकी प्रदेश, पाल्पा अनि तपाईँको न्याय पाउनको लागि चाहिँ पहिला गोर्खा जान्थ्यो भने स्याङ्जाको मान्छेसँग चाहिँ संस्कार सिक्न जानु। स्याङ्जाका मान्छे जति चाहिँ संस्कारी र एकदम राम्रो हुँदो रहेछ। स्याङ्जालाई जहिले पनि मैले सम्झिरहेको छु हरेक मिडियाबाट।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद।